हरेक व्यक्तिले सुतेको अवस्थामा वा निदाएको अवस्थामा सपना देख्नु खासै ठुलो कुरा नहुन सक्छ, तर सपनामा के देखिन्छ भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण हुने गर्दछ। मान्छेहरूले निद्राबाट बिउजिएपछि आफूले देखेका सपनाहरू बिर्सिने गर्दछन्। त्यसैले उनीहरूको जीवनमा ती सपनाले पारिरहेको प्रभावको बारे थाहा नहुन सक्छ। ज्योतिष शास्त्रका अनुसार हरेक सपनाको केही न केही अर्थ रहने गर्दछ। यसले कुनै पनि व्यक्तिको भविष्यलाई संकेत गर्ने गर्दछ। प्राय मानिसहरू रातको समयमा देखेको सपना बिहान उठ्न साथ आफ्ना परिवारका सदस्यहरूलाई सुनाउने पनि गर्दछन्। तपाई हामीले पनि राति यस्तो सपना देख्यौँ भनेर आफ्ना परिवारका सदस्य लगायत अन्य साथीभाइसँग पनि भन्ने गर्दछौँ। यसरी आफूले देखेका सपनाहरू सुनाउँदा के हुन्छ? यदि आफूले देखेका ती सपनाहरू निद्राबाट बिउजिने बित्तिकै अरूलाई सुनाउने गर्दा त्यस सपनाको फल प्राप्त नहुनुका साथै त्यसले तपाईँको जीवनमा पार्ने प्रभाव पनि घट्दै जाने हुन्छ। आजको यो श्रृङ्खलामा हामी त्यस्ता पाँचवटा सपनाको बारे तपाईँलाई बताउन गइरहेका छौँ, जुन सपना तपाईँले अरूलाई सुनाउनु भएमा तपाईँको जीवनमा यसबाट हुने प्रभाव कम हुने गर्दछ। यस्ता पाँचवटा सपनाहरू तपाईँले देख्नुभयो भने सम्झनुहोस् कि तपाईँ जीवनमा सफल हुनुभयो र तपाईँको जीवनमा समृद्धि नजिक छ। जीवनमा धन, ऐश्वर्य अनि सुख शान्ति पनि नजिक आइरहेको छ। पहिलो रहेको छ सुतेको अवस्थामा आफूलाई मृत अवस्थामा देख्नु। यदि तपाईँले निदाएको अवस्थामा आफैलाई मृत अवस्थामा देख्नु भएमा तपाईँले धेरै डर लाग्न सक्ने भए तापनि यो सपना अत्यन्त शुभ सपना हुने गर्दछ। आफ्नो मृत्यु आफैले देख्नु यो सपनाको अर्थ तपाईँको जीवनमा आइपरेका समस्याहरू चाँडै हटेर जाँदैछन् अनि तपाईँलाई एउटा सुन्दर जीवनको सुरुवात हुँदैछ भन्ने अर्थ लाग्ने गर्दछ। यदि तपाईँले निदाएको समयमा आफू मृत भएको सपना वा मरेको सपना देख्नुभयो भने तपाईँका जीवनका सम्पूर्ण अप्ठ्याराहरू अब सकिएर जाँदैछन् भन्ने तपाईँले बुझ्दा हुन्छ। त्यसैले आफू मरेको सपना देख्नु अति राम्रो मानिन्छ। नम्बर 2, हराभरा बगैँचा वा फल लागेको देख्नु। यो सपना पनि निकै राम्रो मानिन्छ। यदि सपनामा हजुरको घर वरिपरि वा कतै सुन्दर बगैँचा साथै कुनै रुखमा फल लागेको तपाईँले देख्नुभयो भने यो सपनालाई पनि निकै शुभ सपनाको रूपमा लिइन्छ। यो सपनाको अर्थ तपाईँले जीवनमा चाहे जति खुसी प्राप्त गर्न सक्नुहुन्छ र आउने दिनहरूमा तपाईँ आर्थिक रूपले सम्पन्न पनि हुनुहुनेछ। अर्थात् जसरी रुखमा फल अनि बगैँचामा हराभरा फुलहरू फुलेको देखिन्छन्, त्यसै गरी नै तपाईँको जीवनमा सुख शान्ति प्राप्त हुनेछ। तपाईँले चाहेका कुराहरू प्राप्त हुनेछन् भन्ने अर्थ लाग्दछ। त्यसैले पनि हराभरा बगैँचा र रुखमा फलेको फल देख्नु निकै राम्रो सपनाको रूपमा लिइन्छ। नम्बर 3, सपनामा माछा देख्नु। माछालाई देवताको प्रतीक पनि भन्ने गरिन्छ। यदि सपनामा तपाईँले माछा पकाएको, खाएको वा दौडेको देख्नुभयो भने पनि निकै राम्रो सपनाको रूपमा त्यसलाई लिन सकिन्छ। यदि तपाईँले सपनामा चाँदी रङको माछा देख्नुभयो भने तपाईँको जीवनको भाग्योदय हुनेछ, तपाईँको भाग्यको ढोका खुल्न लागेको छ भन्ने सङ्केत पनि गर्ने गर्दछ। तपाईँलाई आकस्मिक रूपमा धन प्राप्त हुनेछ भने तपाईँको जीवनमा निकै राम्रो हुनेछ यदि तपाईँले सपनामा माछा देख्नुभयो भने। नम्बर 4, सपनामा सर्प देख्नु। सपनामा सर्प देख्दा जो कोही डराउने गर्दछन् अनि कतिपय व्यक्तिहरू त सपनाबाट आत्तिएर बिउजिने पनि गर्दछन्। यसरी सुतेको समयमा सर्प देख्नु अत्यन्त शुभ मान्ने गरिन्छ। यदि तपाईँलाई सर्पले लखेटेको, टोकेको वा घेरेको देख्नु भएमा पनि यो बुझ्नुहोस् कि तपाईँको जीवनमा ठुलो मान सम्मान प्राप्त हुनेछ। यसरी सपनामा सर्प देख्नुलाई निकै राम्रो पनि मान्ने गरिन्छ। यदि तपाईँले सपनामा सर्प देख्नुभयो, सर्पले टोकेको वा घेरेको देख्नुभयो भने तपाईँको जीवन समृद्धितर्फ उन्मुख भएको भनेर तपाईँले बुझ्नुभयो हुन्छ। तपाईँका प्रगतिका बाटाहरू प्रशस्त हुनेछन्, तपाईँका दशग्रहहरू पनि सकिएर जानेछन्। पाँचौँ तथा अन्तिम, बलिरहेको दियोको साथमा भगवान प्रकट हुनु। यदि तपाईँले निदाएको समयमा बलिरहेको दियो र त्यसै साथमा कुनै भगवानले तपाईँलाई दर्शन दिएको देख्नुभयो भने यो पनि निकै राम्रो हुने गर्दछ। तपाईँको जीवनको निमित्त तपाईँले निद्रामा यस्तो सपना देख्नु अत्यन्त शुभ हुने गर्दछ। यसरी सपनामा बलिरहेको दियो देख्नुभयो भने तपाईँको जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् र यसको साथमा कुनै देवता प्रकट भएको देख्नु भएमा तपाईँको जीवनमा ठुलो धनराशि प्राप्त हुनुका साथै सफलता र खुसियाली छाउन सक्ने पनि शास्त्रले बताएको छ।
आजको यो श्रृङ्खलामा तपाईहरु समक्ष हामीले यस्ता सपनाहरू जुन सपनाहरू हामीले देख्यौं भने हाम्रो जीवनमा उन्नति प्रगतिका बाटाहरू प्रशस्त हुनेछन् भन्ने विषयमा चर्चा गर्यौं। आजको श्रृङ्खला हेरिसकेपछि तपाईको मनमा लागेका धारणाहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाई आजको श्रृङ्खला मन परेको खण्डमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुका साथै अरू साथीहरूलाई देखाउनका लागि सेयर पनि गरिदिनुहोला।